नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। मौद्रिक नीति विरुद्ध सर्वोच्चमा रिट, भारतीय रुपियाँमा पनि कर्जा ल्याउन सकिने व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। झापाको बिर्तामोडमा मापदण्ड विपरीत सञ्चालित दुई मेनपावरमा सिलबन्दी, व्यवसायीले ठगेको सेवाग्राहीको गुनासो। बागलुङको घुम्टेलाई पर्यटकीय गन्तव्य बनाउने तयारी, पूर्वाधार निर्माणमा तीव्रता। र मौद्रिक नीतिले पनि सेयर बजारमा सुधार आएन, सातामा 32 अङ्कले गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
मानव संसाधन विकासका लागि जापान सरकारले नेपाललाई 27 करोड 41 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव राजन खनाल र नेपालका लागि जापानका राजदूत मासामिची साइगोले अनुदान सहायता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रममा सचिव खनालले नेपालको विकास प्रयासमा निरन्तर सहायता प्रदान गरेकोमा जापान सरकारप्रति आभार प्रकट गर्दै आगामी दिनमा विकास सहयोग अझ बढ्ने विश्वास व्यक्त गरे।
JDS Fellows are expected to contribute to the socio-economic development of Nepal by actively engaging in public policy management after.
त्यस्तै राजदूत साइगोले छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले जापान र नेपाली बीचको सम्बन्धलाई अझ सुदृढ बनाउनका साथै नेपालको सामाजिक आर्थिक विकासमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। सार्वजनिक सेवामा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले जापानका उत्कृष्ट विश्वविद्यालयहरूमा स्नातकोत्तर तहको अध्ययनका निम्ति छात्रवृत्ति उपलब्ध गराउन उक्त अनुदान उपयोग गरिने मन्त्रालयले जनाएको छ। अर्थशास्त्र, सार्वजनिक नीति, औद्योगिक विकास तथा कानुनी नीति जस्ता विषयमा निजामती सेवाका कर्मचारीले छात्रवृत्ति पाउनेछन्। विगत 3 वर्षदेखि जापानले नेपालले यो छात्रवृत्ति प्रदान गर्दै आएको छ। तौलिहवा उद्योग वाणिज्य संघको निर्वाचनमा अध्यक्ष पदमा गयादिन कुर्मी दोस्रो पटक निर्वाचित बनेका छन्। बिहिबार राति सम्पन्न मतगणना परिणाम अनुसार निवर्तमान अध्यक्ष गयादिन कुर्मी 488 मत प्राप्त गरी विजयी बनेका हुन्। उनका प्रतिद्वन्द्वी धीरज कुमार गुप्ताले 452 मत प्राप्त गरेका थिए। नवनिर्वाचित अध्यक्ष कुर्मी र उनको समूहलाई नेपाली कंग्रेस लगायत अन्य लोकतान्त्रिक पार्टीहरूको सहयोग रहेको थियो। यसैगरी उनका प्रतिद्वन्द्वी गुप्तालाई वाम गठबन्धनको सहयोग रहेको थियो। अध्यक्ष पदमा विजयी बनेका कुर्मीले आफू उद्योगी व्यवसायीहरूको व्यावसायिक हितका लागि सक्रिय भई लाग्ने प्रतिबद्धता जनाएका छन्।
युवा पुस्तालाई उद्यमशीलतामा जागृत गराउने उद्देश्यले इटहरीमा उद्यमको यात्रा, चुनौती र अवसरका अनुभव सफल उद्यमीहरूबाट सुनाउने कार्यक्रम सुरु भएको छ। एभरेस्ट पोलिसी इन्स्टिच्युटको आयोजनामा हरेक महिनाको अन्तिम बिहिबार सफल एकजना उद्यमीले संगालेका अनुभवहरू सुनाउने कार्यक्रम सुरु गरेको हो। असार महिनाको अन्तिम बिहिबार पूर्वमै पहिलो पटक डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याएर अहिले 5 स्थानमा विस्तार गर्न सफल इटहरीका व्यवसायी बलराम आचार्यले अतिथि वक्ताका रूपमा आफ्ना अनुभव सुनाए। उद्यमको यात्रा, चुनौती र अवसरका अनुभव नामक कार्यक्रममा सफल उद्यमीहरूका अनुभव सुन्न इटहरी क्षेत्रका विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा युवा विद्यार्थीहरूको सहभागिता समेत रहेको थियो। कार्यक्रम गत ज्येष्ठ महिनादेखि सुरु भएको र हरेक महिना एक उद्यमीलाई अतिथि वक्ताका रूपमा आमन्त्रण गर्ने कार्यक्रम रहेको आयोजक संस्थाले बताएको छ। पूर्वी इलामका किसानले व्यावसायिक रूपमा काँक्रा र इस्कुस खेतीबाट मनग्गे आम्दानी गर्न थालेका छन्। सूर्योदय नगरपालिका र रोङ गाउँपालिका क्षेत्रका किसानले अन्य खेती छाडेर काँक्रा र इस्कुस खेती गर्न थालेपछि उनीहरूको आम्दानीको स्रोत बढ्दै गएको छ। काँक्रा इस्कुस खेती गर्दा कम मेहनतमा राम्रो आम्दानी गर्न सकिने भएकाले यहाँका किसानले खाद्य बाली हुने क्षेत्रमा व्यावसायिक रूपमै काँक्रा खेती गर्न थालेका छन्। झापा र छिमेकी देश भारतका बजारमा सजिलै पठाउन सकिने भएकाले काँक्रा र इस्कुस खेती सुरु गरेको सूर्योदय नगरपालिकाका किसानले बताए। काँक्रा खेतीबाट मात्रै प्रति परिवारले 2,25,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्।
काँक्रा खेतीबाट भएको आमदानीले झण्डै एक वर्षको लागि खाद्यान्न किनेर केही रकम बचत गर्न सफल भएको किसानको भनाइ छ। भारतको पश्चिम बंगाल स्थित सिलिगुडी तथा दार्जिलिङ र नेपालका बजारमा माग उच्च हुने भएकाले व्यापारीहरू किसानका घर घरमै काँक्रा र इस्कुस खरिदमा आउने गरेका छन्।
शुक्रबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार पनि स्थिर रहँदै प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 56,900 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
कुमारी बैंकले लिलामीमा ल्याएको हकप्रत सेयरमा आवेदन दिने शुक्रबार अन्तिम दिन रहेको छ। कम्पनीले वैशाख 28 गतेदेखि जेठ 31 गतेसम्म हकप्रत जारी गर्दा वितरण हुन नसकेको संस्थापक समूहतर्फको 5,01,921.69 किता र सर्वसाधारण समूहतर्फको 6,39,452.61 किता सेयर लिलामीमा ल्याएको हो। सेयरको न्यूनतम मूल्य 100 तोकेको हुँदा सोभन्दा बढीको मूल्य अङ्कित गरी बोल कबोल गर्नुपर्नेछ। सेयर खरिदका लागि बोलपत्र पेश गर्दा आवेदकहरूले संस्थापकतर्फ न्यूनतम 1000 किता र सर्वसाधारणतर्फ 100 किताको लागि आवेदन दिन सक्नेछन्। अधिकतममा सम्पूर्ण किताको लागि आवेदन दिन सकिनेछ। बैंकको बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। आँखु खोला जलविद्युत कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। आयोजना प्रभावित क्षेत्रका सर्वसाधारणलाई सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको हो। आयोजनाको क्रेडिट रेटिङ इक्रा NPIPO grade 5 पाएको छ। कम्पनीले प्रभावित क्षेत्रका लागि जम्मा निष्कासनको 10% अर्थात् 8 करोड रुपैयाँ र सर्वसाधारणका लागि 15% अर्थात् 12 करोड रुपैयाँको सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। धादिङको सल्यानकोटमा निर्माण भएको 8.4 मेगावाट क्षमताको आयोजनाको प्रति मेगावाट लागत 28 करोड 10 लाख रुपैयाँ रहेको छ। मेगा बैंक लिमिटेडको शुक्रबार सातौं साधारण सभा हुँदैछ। मेगा बैंक र टुरिज्म बैंक गाभिएर संयुक्त कारोबार भई जेठ 29 गते बसेको सञ्चालक समितिको बैठकबाट 10.75% अर्थात् 99,86,95,153.12 रुपैयाँ बोनस सेयर वितरण गर्न बैंकको वार्षिक साधारण सभाबाट पारित गर्ने निर्णय गरेको हो। यी दुई बैंक मर्ज भएपछि चुक्ता पुँजी 9 अर्ब 28 करोड 68 लाख 31,379 पुगेको छ। लगानीकर्ताले अब यही पुँजीबाट 10.755 बोनस सेयर पाउनेछन्। आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले 5% बोनस सेयर वितरण गरेको छ। कम्पनीको 19औं वार्षिक साधारण सभाले पारित गरेको सो बोनस हालसम्म डिम्याट भएका सेयर धनीहरूको खातामा जम्मा भएको छ। साथै हालसम्म भौतिक भएका सेयर धनीहरूको सेयर अभौतिक भएपछि खातामा जम्मा गर्ने कम्पनीले सूचना दिएको छ। कम्पनीको share registrar Sunrise Capital Limited रहेको छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत भारतीय रुपियाँमा पनि कर्जा ल्याउन सकिने व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसे सम्मिलित संवैधानिक इजलासले मौद्रिक नीति मार्फत ल्याइएको कार्यक्रम तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत भारतीय रुपैयाँमा पनि कर्जा ल्याउन सकिने गरी गरेको व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। शुक्रबारको कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, ओम प्रकाश मिश्र, चुलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसे सम्मिलित संवैधानिक इजलासले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ल्याएको कार्यक्रम तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अधिवक्ता स्वागत नेपालले नेपाल राष्ट्र बैंकले गरेको व्यवस्था खारेजीको माग गर्दै दायर गरेको रिटमा अन्तरिम आदेश जारी गरेको हो।
अदालतले छलफलका लागि राष्ट्र बैंकलाई समेत बोलाएको छ। रिट निवेदनमा सो नीतिले नेपालको मौद्रिक सार्वभौम सत्ता खतरामा परेको, नेपाली स्वाधीनताको अन्त्य हुन सक्ने सम्भावना रहेको र समानताको आधारमा अन्य देशहरूसँग आर्थिक सम्बन्ध राखिने भनी संविधानले निर्दिष्ट गरेको राज्यका निर्देशक सिद्धान्त र नीतिसँग बाझिएको समेत दावी गरिएको छ।
मापदण्ड विपरीत सञ्चालनमा रहेका झापा बिर्तामोडका दुईवटा मेनपावरमा सिलबन्दी गरिएको छ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, स्थानीय प्रहरी प्रशासन सहितको अनुगमन टोलीले अवैधानिक रूपमा सञ्चालित दुईवटा मेनपावरमा सिलबन्दी गरेको हो।
झापाको बिर्तामोटमा सञ्चालित दुईवटा मेनपावरमा सिलबन्दी गरिएको छ। मेनपावर व्यवसायीले ठग्ने क्रम बढेको गुनासो आएपछि जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, स्थानीय तह तथा प्रहरी प्रशासन सहितको अनुगमन टोलीले अवैधानिक रूपमा सञ्चालनमा रहेको एमडी ओभरसिज र कोसे इन्टरनेसनल ओभरसिजमा सिलबन्दी गरेको हो।
त्यो अनुगमनको सिलसिलामा अवैधानिक रूपबाट चाहिँ उहाँहरूले चाहिँ सञ्चालन गरेको भेटियो।
सिलबन्दी गरिएका मेनपावरहरूमध्ये एमडी ओभरसिज बिर्तामोटका दीपक खड्का र कोसे इन्टरनेसनल ओभरसिज पुण्य खरेलले सञ्चालन गरेका हुन्। जिल्ला समन्वय समिति झापाका अनुसार झापामा 40वटा वैदेशिक रोजगार व्यवसायीका एजेन्ट तथा 12वटा शाखा कार्यालयहरू अनुमति लिएर सञ्चालनमा रहेका छन्। वैधानिक तरिकाले सञ्चालित एजेन्ट तथा शाखाहरूले कानुनी प्रक्रिया पुर्याएर काम गरे नगरेको अनुगमन गरी कारबाही गरिने अनुगमन टोलीले जानकारी दिएको छ।
हेर्दै जाँदा सिम्बोलिक हिसाबले यहाँ दुईटा भेटिएका छौँ र अरू पनि हामी हेर्दै जान्छौँ र अरू पनि त्यस्ता देखिए भने हामी ती व्यवसायहरूलाई बन्द गर्ने।
कार्यालयमा केही पनि वैधानिक कागजात नपाएपछि अनुगमन टोलीले तालाबन्दी गरेको हो। जिल्ला समन्वय समिति अन्तर्गत रहेको जिल्ला सुरक्षित आप्रवासन समितिको बैठकको निर्णय अनुसार मेनपावरका कार्यालयमा छापा मारिएको हो। अनुगमनमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी र सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
नेपालमा चिया खेतीको लामो इतिहास भए पनि नेपाली चिया उत्पादकले यसबाट लाभ लिन सकेका छैनन्। चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको र ऋणको सुविधा पनि नभएकाले त्यसतर्फ व्यवसायीहरू आकर्षित हुन नसकेका हुन्।
मुलुकभरका विभिन्न जिल्लामा गरी 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेको सर्वेक्षणले 14 जिल्लाको 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको देखाएको हो। 9236 कृषक मध्ये 9127ले व्यक्तिगत रूपमा र 108 जनाले संस्थागत रूपमा चिया खेती गर्ने गरेको पाइएको छ। सबैभन्दा बढी झापामा 7195.15 हेक्टरमा र सबैभन्दा कम मोरङमा 25 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेको छ। सबैभन्दा धेरै झापामा 8,25,17,000 मेट्रिक टन र सबैभन्दा कम भोजपुरमा 1.8 मेट्रिक टन गरी जम्मा 10,80,000 मेट्रिक टन हरियो चिया उत्पादन हुने गरेको पाइएको छ। हरियो पत्ती बिक्रीबाट किसानहरूले 1,74,22,15,365 रुपैयाँ प्राप्त गर्ने गरेको पाइएको छ।
यो चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको, कृषि अन्तर्गत नराखिएको कारणले गर्दा यो ब्याज दर पनि बढी हुने र ब्याज दर बढी हुने बित्तिकै स्वाभाविक रूपले मान्छेको चाहिँ के हुन्छ भनेदेखि त्यो ब्याज ऋण लिने टेन्डेन्सी चाहिँ कम भएर आउँछ।
11,041वटा चिया बगान मध्ये इलाममा सबैभन्दा धेरै 6,995 र सिन्धुपाल्चोकमा सबैभन्दा कम 8वटा चिया बगान रहेको सर्वेक्षणले देखाएको छ। परम्परागत रूपमा चिया खेती गर्ने किसानहरूको संख्या अझै ठूलो रहेको छ। जम्मा 11% कृषकले मात्रै अर्ग्यानिक चिया खेती गर्ने गरेको पाइएको छ। सर्वेक्षणले जम्मा 4.5%ले चिया खेती व्यवसाय दर्ता गरेको, 5%ले खेतीका लागि ऋण लिएको देखाएको छ। चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको र ऋणको सुविधा पनि प्राप्त नभएकाले त्यसतर्फ व्यवसायीहरू आकर्षित हुन नसकेको निष्कर्ष विभागले निकालेको छ। विभागले 2074 वैशाख 1 गतेदेखि 2074 चैत मसान्तसम्म मुलुकका सबै जिल्लामा चिया खेतीको सर्वेक्षण गरेको हो।
सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिइरहेको समयमा बागलुङको घुम्टेलाई पर्यटनको राम्रो गन्तव्य बनाउने तयारी भइरहेको छ। बागलुङ जिल्लाको सदरमुकामदेखि पश्चिम गलकोट नगरपालिकाको मल्ममा रहेको घुम्टेमा अहिले पर्यटकीय पूर्वाधार धमाधम निर्माण भइरहेका छन्।
घुम्टे क्षेत्रलाई आकर्षित गर्न वनका जडीबुटी, जंगलका जनावरको संरक्षण गर्ने, पर्यटक हिँड्ने पदमार्ग निर्माण गर्ने, धार्मिक पर्यटनलाई समेत मध्यनजर गर्दै घुम्टेमा रहेको सिद्ध बराह मन्दिरको व्यवस्थापन गरिएको छ। घुम्टे पर्यटन विकास मञ्च यति बेला पर्यटन प्रवर्धनको गतिविधि बढाएर काम गरेसँगै पर्यटकको संख्या वृद्धि भएको छ।
आगामी वर्षमा हाम्रो जुन 75 सालभित्र हामीले 25,000 यहाँ भित्राउने भन्ने हामीले सोच गरेका छौँ। त्यो पनि अब यो अर्को 75 वर्षकोले के सोच गर्न सकिन्छ, के हुन्छ त्यो अब हेर्न बाँकी नै छ।
प्राकृतिक सुन्दरतायुक्त घुम्टेको शिरमा अवस्थित सिद्ध भैरवको मन्दिरले धार्मिक पर्यटनलाई पनि थप आकर्षित गरेको छ। घुम्टेमा प्राकृतिक रूपमा फुल्ने रङ्गी बिरङ्गी गुराँस पाइनुका साथै अन्यत्र लोप हुँदै गएको पशुपन्छी पाइने कारणले पनि घुम्टे पर्यटकको चर्चामा रहेको छ। यहाँ चिराइतो लगायत 130 भन्दा बढी जडीबुटी समेत पाइन्छ। अहिलेसम्म घुम्टेको विकास र पूर्वाधारको काममा 1 करोड भन्दा बढी रकम खर्च भइसकेको छ।
झन्डै झन्डै 80-90 लाखको बजेट लिएका छौँ र स्थानीय जनताहरूले स्वाभाविक रूपमा यो सतलहरू बनाइदिने कुराहरू, मन्दिरहरूमा अब सोलर बत्तीहरू राखिदिने कुराहरू, मन्दिरहरूको अलिकति अप्ठ्यारो ठाउँमा रेलिङहरू राखिदिने काम गर्दाखेरि झन्डै हामी 1 करोडभन्दा बढीको काम गरेका छौँ।
बागलुङ जिल्लाको उच्च भागमा अवस्थित घुम्टेमा मञ्चले 20,000 पर्यटक एक वर्षमा भित्र्याउने लक्ष्य राखेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण घुम्टे स्वदेशी तथा विदेशी पर्यटकको लागि राम्रो गन्तव्य बन्दै गइरहेको छ। अझ यसलाई व्यवस्थित बनाउन सके यस क्षेत्रमा राम्रो आर्थिक समृद्धि गर्न थप मद्दत पुर्याउने निश्चित देखिन्छ।
यो साता सेयर बजारमा 32 अङ्कले गिरावट आएको छ। मौद्रिक नीतिपछि बजार उकालो लाग्ने आशा लगानीकर्ताले गरेका थिए, तर त्यसको ठिक विपरीत बजारमा सुधार आउन सकेको।
यस साता नेपाल स्टक एक्सचेन्जमा 191 कम्पनीहरूको कारोबार भएको छ। 2 अर्ब 11 करोड 88 लाख 8 हजार रुपैयाँ बराबरका 61,12,370 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 58.44% बढी भएको छ। अघिल्लो साता 1 अर्ब 33 करोड 73 लाख 33 हजार रुपैयाँ बराबरका 42,54,550 किता सेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 32.41 अङ्कले घटेर अन्तिम दिन 1191.98 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबार भन्दा 6.68 अङ्कले घटेर 251.05 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमका आधारमा 15 करोड 25 लाख रुपैयाँको कारोबार भई एभरेस्ट इन्सुरेन्स कम्पनी अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा Everest Insurance, Prime Life Insurance, Nepal Dursanchar Company Limited, Laxmi Bank Limited, छिमेक लघुवित्त लगायत रहेका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको मौद्रिक नीतिको पर्खाइमा रहेका थिए। मौद्रिक नीतिले पुँजी बजारका समस्या समाधान गर्ने र त्यसपछि बजार माथितिर लाग्ने लगानीकर्ताले आशा गरेका थिए। लगानीकर्ताको अपेक्षा अनुसार नै मौद्रिक नीतिमा पुँजी बजारलाई फाइदा पुग्ने केही राम्रा व्यवस्था गरिए पनि सेयर बजार भने घटेको छ। मौद्रिक नीतिले पनि लगानीकर्तालाई आकर्षित गर्न नसक्दा बजारमा गिरावट आएको हो।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।